दर्शकवृन्द, म आज यति बेला काठमाडौँको यो टुँडिखेलमा छु। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यो टुँडिखेललाई हराभरा बनाउने भनेर योजना अगाडि सारेको थियो। तर आज सोही महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको योजना अनुसारको यो टुँडिखेललाई चाहिँ अहिले हराभरा बनाउने तयारी गरिरहेको छ र यसै क्षेत्रमा लगभग 2 महिनादेखि निरन्तर काम चलिरहेको छ। यो काम के कसरी भइरहेको छ भनेर हामी प्रत्यक्ष रूपमा यो फिल्डमा आएका छौँ र यहाँ आउँदाखेरि यहाँ काम गर्ने दाजुभाइ र दिदीबहिनीसँग कुरा गर्छौँ, कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा काम गर्ने दाजुभाइ दिदीबहिनीसँगको कुराकानीलाई जोडौँ।
ए राम्रो छ भाइ, खुसी भएको छौँ, काम पाएको छौँ, काम पाइएछ यहाँ, दुःख सुख होस् घर खर्च चलेको छ।
यहाँ धेरैजना हाम्रो दिदीबहिनीहरूले पनि साथ दिइराख्नु भएको छ, दाजुभाइहरूले पनि। खुसी लागिरहेछ, आफ्नो देश आफै बनाऊ, एउटा हरियाली, एउटा सबैलाई सुन्दरता बस्ने ठाउँ बनाऊ भन्ने चाहिँ हाम्रो अभियान छ।
यो खाली के टुँडिखेल खाली जग्गामा हामीले यो हरियाली हराभरा राम्रो बनाउन लागे।
यो टुँडिखेल चाहिँ एउटा हिजो राजाको पालामा पनि यहाँ चाहिँ दुबो सुबो सबै पार्क थियो, बस्ने वातावरण थियो। अहिले चाहिँ अब दुबो हरियो बनाएर पार्क बस्नलाई घुम्न आउने मान्छे टक्क दुबो देख्दाखेरि राम्रो चटक्क परेको देख्छन्, ठाउँ बस्नलाई पनि आनन्द आउँछ।
काठमाडौँका आयोजनाहरूमध्येमा निकै नै आकर्षक बनेको टुँडिखेल आज हेर्दा साँच्चैकै यो टुँडिखेल के पछिको लागि निकै नै उत्कृष्ट टुँडिखेलमा बन्न सक्छ। यो टुँडिखेलमा विभिन्न क्षेत्रका कार्यक्रमहरू हुने गर्छन्। यहाँ सांस्कृतिक कार्यक्रमदेखि लिएर यहाँ सैनिक परेडदेखि लिएर विभिन्न कार्यक्रमहरू हुने गरेको पाइन्थ्यो र अब पनि टुँडिखेललाई चाहिँ हराभरा बनाइसकेपछि अबको दृश्य कस्तो हुन्छ भन्ने यहाँका आम नागरिक र यहाँ घुम्न आउनेहरूको चासोको विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।